नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल वैशाख 31 गते बिहिबारको दिन, तदनुसार मे 14 2026। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरहरू। संविधानले खोजेको संसदप्रतिको जवाफदेहिता र संसदीय मर्यादा पालना नगरेको भनी आलोचना खेप्दै आएका प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सरकारको नीति तथा कार्यक्रममा जवाफ नदिएर नेपालको संसदीय इतिहासमै नकारात्मक रेकर्ड राख्दैछन्। प्रधानमन्त्री शाहका प्रेस विज्ञ दिपा दाहालले सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ प्रधानमन्त्री शाहले नदिने पुष्टि गरेका छन्। बालेनको सट्टा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा जवाफ दिने दाहालले जानकारी दिएका थिए। सरकारले राष्ट्रपति मार्फत प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आफ्नै रोस्ट्रमबाट जवाफ दिने प्रचलन रहेको छ। सरकारको नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै राष्ट्रपतिलाई वाचन गर्न दिने र वाचनपछि सभामा टेबल गर्ने गर्छन्। प्रधानमन्त्री बालेनले भने आफैले टेबल गराएको नीति तथा कार्यक्रममा सांसदहरूले उठाइएका प्रश्नमा जवाफ दिएका छैनन्।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको सचिव पदमा प्रकाश अधिकारीलाई नियुक्त गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले आज अधिकारीलाई प्रतिनिधि सभा सचिव सिफारिस गरेका थिए। सभामुखको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा सचिव नियुक्त गर्ने व्यवस्था छ।
प्रधानमन्त्री बालेन शाहको उपस्थितिको माग गरेर विपक्षी दलहरूले सदन अघि बढ्न नदिएपछि प्रतिनिधि सभाको बैठक बुधबार दोस्रो पटकका लागि स्थगित भएको छ। यसअघि 15 मिनेट स्थगित भएर फेरि सुरु भएको बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री खोज्दै बैठक अघि बढ्न दिएनन्। सभामुख टिपी अर्यालले 15 मिनेटका लागि बैठक स्थगन गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको श्रम संस्कृतिका अध्यक्ष हर्कराज साम्पाङले भने सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध निशाना लगाइरहेका छन्। यसअघि प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राख्न रोस्टममा डाकेपछि विपक्षी दलहरूले विरोध जनाएका थिए।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सत्तारूढ रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बालेन शाह समन्वयमा रहे नरहेको बारे प्रश्न गरेका छन्। उपसभापति शर्माले आज दिउँसो सामाजिक सञ्जाल एक्स मार्फत रासोपा सभापति लामिछानेलाई उक्त प्रश्न गरेका हुन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नमा जवाफ दिन प्रधानमन्त्री बालेन गएका थिएनन्।
लुम्बिनी प्रदेश सरकारले मन्त्रालय संख्या घटाउने तयारी अघि बढाएको छ। चेत नारायण आचार्य नेतृत्वको सरकारले आगामी साउन 1 गतेदेखि लागू हुने गरी मन्त्रालय संख्या घटाउने योजना अघि सारेको हो। प्रदेश विकास समस्या समाधान समितिको बुधबार दाङमा बसेको बैठकमा मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रम मार्फत मन्त्रालय संख्या घटाउने प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। उनले असार 15 देखि 20 गतेभित्र मन्त्रालय मातहतका निर्देशनालय तथा कार्यालयहरूको समायोजन प्रक्रिया टुङ्ग्याएर साउन 1 गतेदेखि नयाँ संरचना अनुसार काम सञ्चालन गर्ने बताएका छन्। हाल लुम्बिनी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 12वटा मन्त्रालय रहेका छन्, तर मन्त्रालय संख्या कति घटाइने भन्ने विषयमा मुख्यमन्त्री आचार्यले स्पष्ट खुलाएका छैनन्। सरकारले चालु खर्च घटाउने, प्रशासनिक संरचना चुस्त बनाउने तथा कार्य सम्पादनलाई प्रभावकारी बनाउने उद्देश्यले मन्त्रालय संख्या घटाउने तयारी गरेको जनाएको छ।
नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले पार्टी नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कमजोरी सुधार नगरे फरक कदम चाल्ने चेतावनी दिएका छन्। उनले सभापति गगन थापाले पार्टीलाई विधि विधान विपरीत कब्जा गर्न खोजेको आरोप लगाउँदै क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य तत्काल खारेज गर्न माग गरेका छन्। बस्नेतले नेतृत्वले नसुध्रिए नयाँ नेतृत्व निस्किने र पार्टी जोगाउन आवश्यक परे फरक बाटो तय गर्ने उद्घोष गरेका छन्।
नेपाल पत्रकार महासंघले सांसद जगदीश खरेलले एक पत्रिका बन्द गर्ने धम्की दिएको भन्दै आपत्ति जनाएको छ। महासंघले विधायकले समाचारको विषयलाई लिएर प्रहरीको साइबर ब्युरोमा उजुरी गर्नु पनि आपत्तिजनक रहेको जनाएको छ। प्रेस स्वतन्त्रता विरोधी हरकत नदोहोर्याउन महासंघले आग्रह गरेको छ। नेपाल पत्रकार महासंघले सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले एक पत्रिका बन्द गर्ने धम्की दिएको भन्दै आपत्ति जनाएको थियो। महासंघले समाचार सामग्रीप्रति असहमति भई प्रेस काउन्सिल नेपाल मार्फत समाधान खोज्न आग्रह गर्दै प्रेस स्वतन्त्रता विरोधी हरकत नदोहोर्याउन आग्रह गरेको छ।
नेपालले सूचना प्रविधि वा ज्ञानमा आधारित अर्थतन्त्रबाट विश्व बजारमा पुग्न र प्रतिस्पर्धा गर्न सक्ने आईएमई ग्रुपका संस्थापक एवं प्रबन्ध निर्देशक हेमराज ढकालले बताए। नेपालको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा IT क्षेत्रको योगदान 2% भन्दा बढी पुर्याउन सकिने सम्भावना रहेको ढकालको भनाइ छ। यसका लागि कनेक्टिभिटी जस्ता आधारभूत पूर्वाधार भने तयार हुनुपर्ने उनले औल्याए।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसदले न्यायाधीशबारे संसदबाटै प्रश्न उठाएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले त्यसको कडा प्रतिवाद गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सचेतक समेत रहेका सांसद निष्कल राईले संविधानको मर्म विपरीत न्यायाधीशको आलोचना गरिएको भन्दै सभामुखको भूमिका र सरकारको नियतप्रति प्रश्न उठाएका हुन्। संसद बैठकमा रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीले कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानतर्फ लक्ष्य गर्दै उनले 2/3 ललकारेको अभिव्यक्ति दिएका थिए। काङ्ग्रेसले रासोपा संसदीय दलका उपनेता पराजुलीको अभिव्यक्तिलाई असंवैधानिक भनेको छ। उनले आफूले हिजै उभिएर यस विषयमा नियमापत्ति गर्ने तयारी गरेको तर संसदको गरिमा र संविधानसँग जोडिएको विषयमा सभामुख आफैले रुलिङ गर्ने अपेक्षा गरेको उल्लेख गरेका थिए।
आर्थिक वर्ष 2081/082मा सम्पत्ति विवरण बुझाउनु पर्ने दायित्व भएका 5265 जना सार्वजनिक पदधारीले तोकिएको समयभित्र विवरण बुझाएनन्। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार 7,72,000 भन्दा बढी कर्मचारी र पदाधिकारी मध्ये 99.32% मात्र विवरण बुझाएका हुन्। प्रदेश तहमा सम्पत्ति विवरण नबुझाउनेको संख्या सबैभन्दा बढी 1.94% देखिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा प्रथम महाधिवेशन आगामी असार 6, 7 र 8 गते गर्ने चितवनमा प्रस्ताव पेश गरिएको छ। रासोपाले चुनाव सकिएको 6 महिनाभित्र महाधिवेशन गर्ने सैद्धान्तिक निर्णय गरेको थियो र भदौभित्र महाधिवेशन गरिसक्नुपर्ने थियो। रासोपा 2079 सालमा गठन भएको थियो। रासोपाको केन्द्रीय समिति बैठकमा प्रथम महाधिवेशन आगामी असार पहिलो सातामा गर्ने प्रस्ताव पेश भएको छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतले लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्न सङ्घर्षरत काङ्ग्रेस अहिले अप्ठ्यारो अवस्थामा रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित देउवा समूह निकट काङ्ग्रेस बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले भदौ 23 र 24 को घटनापछि नेपालमा श्रृङ्खलाबद्ध राजनीतिक गतिविधि भएको उल्लेख गरे। उनले नेपाली काङ्ग्रेस नेपालको सर्वाधिक लोकप्रिय पार्टी, संविधान निर्माणमा अगुवाई गर्ने शक्ति तथा लोकतान्त्रिक मूल्य र मान्यताको आधार भएको भए पनि अहिले चुनौतीपूर्ण अवस्थामा पुगेको बताए।
नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा दुई नयाँ सदस्य नियुक्त भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बुधबार मन्त्री स्तरीय निर्णय मार्फत आगामी 4 वर्षका लागि उनीहरूलाई नियुक्त गरेका हुन्। नवनियुक्त सदस्यमध्ये निजी क्षेत्रको प्रतिनिधित्व गर्दै काठमाडौँ महानगरपालिका 15 निवासी अंशु किरण शाहीलाई सञ्चालक समितिमा समावेश गरिएको छ। यस्तै उपभोक्ताको तर्फबाट नागार्जुन नगरपालिका 5 निवासी कृष्ण बसेल नियुक्त भएका छन्। प्राधिकरणको सञ्चालक समितिमा उपभोक्तातर्फ प्रतिनिधित्व दलित समुदायको सहभागिता सम्भवतः पहिलो पटक भएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठलाई कायम मुकायम कार्यकारी निर्देशकको जिम्मेवारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति गगनकुमार थापालाई लक्षित गर्दै कसैलाई नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न नपाइने टिप्पणी गरेका छन्। बागमती प्रदेश स्तरीय विशेष भेलालाई बुधबार सम्बोधन गर्दै नेता सिंहले यस्तो टिप्पणी गरेका हुन्। नेता सिंहले पार्टीको 14औं महाधिवेशनका प्रतिनिधिहरूको फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजेको आरोप पनि लगाए।
पाथिभरा केबल कार निर्माण विरुद्ध नो केबल कार समूहले फेरि आन्दोलन घोषणा गरेको छ।
ताप्लेजुङ सदरमुकाम फुङलिङमा बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै जनचेतना अभियानदेखि विरोध प्रदर्शनसम्मका कार्यक्रम घोषणा गरिएको हो। मुकुमलुङ तानसेब चुम्बो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिका तर्फबाट खगेन्द्र फेम्बु लिम्बुले 5 जेठमा राजनीतिक दलहरूसँग छलफल तथा अन्तर्क्रिया गर्ने, 7 जेठमा प्रमुख जिल्ला अधिकारी मार्फत मन्त्री परिषदलाई ज्ञापन बुझाउने, 9 जेठमा विभिन्न सङ्घ संस्थासँग अन्तर्क्रिया गर्ने, 11 जेठमा कालो झण्डासहित कोणसभा तथा प्रदर्शन गर्ने, 16 जेठमा फुङलिङ बजारमा खबरदारी तथा विरोध प्रदर्शन र 17 जेठमा केबल कार निर्माण मुकुलुङ क्षेत्रमा वृक्षारोपणसहित विरोध प्रदर्शन गर्ने जनाएका छन्।
नुवाकोटमा हत्या गरिएको अवस्थामा दुईजना दाजुभाइको शव फेला परेका छ। नुवाकोटका प्रहरी नायब उपरीक्षक डीएसपी विक्रम लामाका अनुसार बुधबार दिउँसो 4 बजे खोलाको छागोभित्र दाजुभाइको शव फेला परेको छ। घटनाको प्रकृति हेर्दा दाजुभाइमाथि पुरानो रिसी साधेर गोली हानी हत्या गरेको जस्तो देखिन्छ। मृत फेला पर्नेमा म्यागङ गाउँपालिका 4 किमताङ गाउँका 41 वर्षीय सोमराज तामाङ र 36 वर्षीय सूर्यमान तामाङ रहेका छन्। सोमराज र सूर्यमान दाजुभाइ हुन्।
सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा घेराउ गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालयमा घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाव दिएका छन्। सहकारी पीडितहरूले बागमती प्रदेशमा रहेका 16वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। पीडितहरूले कार्यालयमा पटक पटक ध्यान आकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै कर्मचारीसँग आक्रोश व्यक्त गरेका छन्।
तेह्रथुमको लालीगुराँस नगरपालिकाले बाँदरको आतंक नियन्त्रण गर्न आउँदो जेठ 1 गते नगरपालिकाभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। कृषकले दुःख गरेर उत्पादन गरेको अन्नबाली र तरकारी बाँदरले नष्ट गर्न थालेपछि समस्या समाधानका लागि सामूहिक रूपमा बाँदर धपाउने अभियान सञ्चालन गर्न बिदा दिन लागि हो। नगर प्रमुख अर्जुन माबोहाङद्वारा हस्ताक्षरित सूचनामा बाँदरका कारण कृषकले ठूलो आर्थिक क्षति बेहोर्नु परेको, रातदिन खेतबारी कुरेर बस्नुपर्ने अवस्था सृजना भएको तथा विद्यालय उमेरका बालबालिका समेत पढाइ छाडेर बाली जोगाउन बाध्य भएको उल्लेख गरिएको छ।
नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले पदबाट राजीनामा दिएका छन्। भट्टले बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राजीनामा बुझाएका हुन्। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले भट्टको राजीनामा आएको पुष्टि गरेका छन्। सरकारले यसअघिका सबै राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेको थियो।
बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदी बढेको छ। सुन प्रति तोला 700 रुपैयाँले घटेको छ भने चाँदी 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन 3,02,900 रुपैयाँ थियो। त्यस्तै गत बुधबार 2,96,800 रुपैयाँमा कारोबार भएको थियो। चाँदी प्रति तोला 15 रुपैयाँ बढेर 5,710 रुपैयाँ पुगेको छ। अघिल्लो दिन 5,695 रुपैयाँमा कारोबार भएको थियो। पछिल्लो समय चाँदीको मूल्यवृद्धि उच्च देखिएको छ। एक सातामै चाँदी 12.96 प्रतिशतले महँगिएको छ। गत बुधबार चाँदी 5,055 रुपैयाँमा कारोबार भएको थियो।
बुधबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.15 अङ्क घटेको छ। यो कमीपछि नेप्से 2740 अङ्कमा अडिएको छ। बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा करिब 4% घटेको छ। अघिल्लो 4 अर्ब 66 करोडको कारोबार भएकोमा हिजो जम्मा 2 अर्ब 80 करोडको भएको थियो। यो कारोबार रकम गत फागुन 25 यताकै न्यून हो। सो दिन सर्किट ब्रेक लागेर स्थगित हुँदा पुरा कारोबार हुन सकेको थिएन।
संयुक्त राष्ट्रसङ्घका मानव अधिकार विज्ञहरूले काठमाडौँ उपत्यकाको नदी किनार क्षेत्रका अनौपचारिक बस्तीबाट हजारौं बासिन्दालाई जबरजस्ती हटाइएको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। वैशाख 12बाट सुरु भएको यो कार्यले मानव अधिकार उल्लङ्घनको जोखिम बढाएको मानव अधिकार सम्बन्धी राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालयले 2 दिन अघि जारी गरेको वक्तव्यमा उल्लेख छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया समकक्षी सी जिनपिङसँगको शिखर सम्मेलनमा इरान युद्धको विषयमा नभएर व्यापारिक छलफललाई प्राथमिकता दिने बताएका छन्।
चीन इरानी तेलको प्रमुख खरिदकर्ता हो। चीनले हाल बन्द रहेको स्ट्रेट अफ हर्मुज तत्काल खोल्न आह्वान पनि गरेको छ। तर इरान युद्धले शिखर सम्मेलन छायामा पारेको भए पनि ट्रम्पले त्यसबारे कुरा नहुने बताएका छन्।
समाचार एजेन्सी रोइटर्सले दुई पश्चिमी अधिकारी र दुई इरानी अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्ट गरे अनुसार पश्चिम एसियाको द्वन्द्वका क्रममा मिसाइल र ड्रोन आक्रमणहरूको सामना गरेपछि साउदी अरबले मार्चको अन्त्यतिर इरानी क्षेत्रमा गोप्य प्रतिशोधात्मक आक्रमणहरूको श्रृङ्खला सुरु गरेको थियो। साउदी वायुसेनाद्वारा गरिएको भनिएका यी आक्रमणहरू रियादले प्रत्यक्ष रूपमा इरानलाई सैन्य रूपमा लक्षित गरेको पहिलो ज्ञात घटना हो। रोइटर्सले यस अपरेसनमा मारिएका लक्ष्यहरूलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको बताएको छ।
द्वन्द्वको कारण विस्थापित भएका लगभग 41 लाख सुडानी नागरिक आफ्नो मूल थात थलोमा फर्केर आप्रवासनका लागि अन्तर्राष्ट्रिय सङ्गठन आइओएमले घोषणा गरेको छ। सुडानका लागि आइओएमका मिसन प्रमुख मोहम्मद रेफाटले युएन न्युजलाई सुडानभित्र वा बाहिर मूल थात थलोमा फर्केका व्यक्तिहरूको सङ्ख्या निरन्तर वृद्धि भएको पुष्टि गरेका छन्, जसले सुडानको सुधारिएको अवस्थालाई सम्बोधन गर्दै आशाको झलक प्रस्तुत गरेको जनाएको छ।
मुगुको रारातालमा आयोजित छैटौं रारा ट्रेल रनको उपाधि दलबहादुर कुँवर र सुनमाया बुढाले जितेका छन्। नेपाली सेनाको आयोजनामा भएको 16 किलोमिटरको सो ट्रेल रनमा पुरुषतर्फ दलबहादुर र महिलातर्फ सुनमायाले उपाधि उचालेका हुन्। दलबहादुरले 16 किलोमिटरको दूरी 1 घण्टा 15 सेकेन्डमा पूरा गरे। सुनमायाले 1 घण्टा 13 मिनेट 50 सेकेन्डमा निर्धारित दूरी पार गरेको लोकेन्द्र गिरीले जानकारी दिए। उनका अनुसार पुरुषतर्फ युवक राज बुढाले 1 घण्टा 59 सेकेन्ड उक्त दूरी पूरा गरेर रजत पदक र अक्कल बडुवालले 1 घण्टा 3 मिनेट 55 सेकेन्ड दूरी पार गर्दै काँस्य पदक जिते।
फिफा विश्वकप 2026 नेपालमा हिमालय स्पोर्ट्स टिभी र डिगो एप मार्फत प्रसारण हुने भएको छ। शुक्रबार काठमाडौँमा आयोजित विशेष कार्यक्रममा नेपाल फिफा विश्वकप प्रसारण सम्बन्धी औपचारिक रूपमा घोषणा गरिएको हो। एक महिनापछि विश्वकप सुरु हुँदैछ। दर्शकले हिमालय स्पोर्ट्स टेलिभिजन र डिभो एप बनेर विश्वका सबै हेर्न सकिने भएको छ। यी दुई प्लेट बाहेक अन्य कुनै माध्यमबाट विश्वकप हेर्न पाउने डिस होम डिजिटलले जनाएको छ।
ब्राजिलले फिफा विश्वकप 2026 का लागि 55 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेको छ। चोटका कारण लामो समय बाहिर रहेका नेमारलाई प्रारम्भिक टोलीमा समेटिएको छ।
देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आज आत्मविश्वास बढ्नेछ र काममा नयाँ ऊर्जा महसुस हुनेछ। अधुरा कामहरू पूरा गर्ने अवसर मिल्न सक्छ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। आर्थिक पक्षमा सामान्य सुधार देखिन्छ। प्रेम सम्बन्धमा समझदारी बढ्नेछ। वृष, धैर्य र मेहनतले राम्रो परिणाम दिलाउने दिन छ। पारिवारिक वातावरण सुखद रहनेछ। व्यापार तथा रोजगारीमा सकारात्मक संकेत देखिन्छ। खर्च बढ्न सक्ने भएकाले सोचेर खर्च गर्नु उचित हुन्छ। स्वास्थ्यमा आरामको आवश्यकता पर्न सक्छ। मिथुन, आज नयाँ विचार र योजनाले मन उत्साहित बनाउनेछ। अध्ययन, लेखन तथा सञ्चार क्षेत्रमा सफलता मिल्ने सम्भावना छ। यात्राको योग देखिन्छ। साथीहरूसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम जीवन सुखद रहनेछ।
कर्कट, भावनात्मक रूपमा केही संवेदनशील महसुस हुन सक्छ। परिवारको साथले मन बलियो बन्नेछ। काममा धैर्य राखे सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा खानपान र आराममा ध्यान दिनु राम्रो हुन्छ। आर्थिक अवस्था सामान्य रहनेछ। सिंह, नेतृत्व क्षमता र आत्मबलले आज तपाईलाई सफल बनाउनेछ। नयाँ जिम्मेवारी आउन सक्छ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने संकेत छ। व्यापारमा लाभ मिल्न सक्छ। परिवारसँग रमाइलो समय बित्नेछ। कन्या, आज योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने सम्भावना छ। अनावश्यक चिन्ता त्यागेर सकारात्मक सोच राख्नु लाभदायी हुनेछ। स्वास्थ्य सामान्य रहनेछ।
तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि अनुकूल दिन छ। प्रेम सम्बन्धमा खुशी थपिनेछ। नयाँ अवसर प्राप्त हुन सक्छ। आर्थिक लाभको संकेत देखिन्छ। सामाजिक कार्यक्रममा सहभागी हुने सम्भावना छ। वृश्चिक, आज संयम र धैर्य आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्ततः सफलता हात पर्नेछ। आर्थिक लेनदेनमा सावधानी अपनाउनु राम्रो हुन्छ। परिवारसँग समय बिताउँदा मन हलुका हुनेछ। धनु, भाग्यले राम्रो साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना छ। अध्ययन, यात्रा वा वैदेशिक क्षेत्रबाट शुभ समाचार आउन सक्छ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा सामान्य थकान महसुस भए पनि आरामले राहत मिल्नेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइको सहयोगले महत्वपूर्ण काम सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने संकेत छ। मन प्रसन्न रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।